2-3 quick volunteers, please come here.
र सबैलाई गुड मर्निङ। फेरि नयाँ ब्लग लिएर तपाईँहरूको समक्षमा उपस्थित भइसकेको छु।
Bikash, Mr. Coach, can we have you here?
र आज चाहिँ म तपाईँहरूलाई marathon बारेमा देखाउनु छु।
Please, please, always.
र अहिले पेदुङमा अल्ट्रा marathon भइरहेको छ र यो म्याराथन चाहिँ 5वटा क्याटेगोरीमा भइरहेको छ।
Yeah, please. We'll start.
90 किलोमिटर, 60, 42, 41 अनि 12 किलोमिटर्सको रनर्सहरू कुदिरहेको छ।
So many are doing 12, many are doing 21, and it's not an easy distance, guys.
र अहिले चाहिँ 90, 65 र 42 चाहिँ गइसकेको छ।
Waking up, showing up, it takes a lot of courage. You push yourself.
र अब चाहिँ 12 र 21 kilometer रनर्सहरू ready भइरहेको छ है।
So one big round of applause for each one of you here, please, for showing up, for waking up, for making this event what it is today.
र हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् है।
It goes all because of you. Yeah. So let's start. We'll start from head and we'll go till toes.
र यो चाहिँ 7:30 देखि Start हुन आँटेको छ। र यहाँ वार्मअप सेसन भइरहेको छ 12 र 21 किलोमिटरको लागि। र आज म तपाईँलाई यही बारेमा देखाउनेछु। यहाँनिर चाहिँ 21 किलोमिटर्स र 12 किलोमिटर्सको रनरहरू वार्मअप गरिरहेको छ।
3, 2, 1. Now we go sideways.
अब चाहिँ म्याराथन स्टार्ट हुन आँटेको छ र पेदुङ बिडिओले फ्ल्याग अफ गर्न आँटेको छ। र हामी चाहिँ अलिक एडभान्समै लागिहाल्यौँ। र मसँग चाहिँ यहाँ मेरो साथी भनौँ कि या दाजु भनौँ, अनिल दा, हामी चाहिँ अलिकति एडभान्समा लागिहाल्यो। हामी चाहिँ किन एडभान्समा लाग्यो त्यो चाहिँ तपाईँहरूलाई माथि पुगेर म तपाईँलाई देखाउने छु। हामी चाहिँ किन एडभान्समा हिँड्यो भन्दाखेरि यो म्याराथन अर्गनाइज गरिरहेको चाहिँ रन विथ रोशनी फाउन्डेसन हो। र रन विथ रोशनी फाउन्डेसनले चाहिँ हामीलाई भन्दा नि यो हाम्रो क्लबलाई, नवज्योति परिवार क्लब 21 माइललाई फर्स्ट 3 किलोमिटर पोइन्टमा चाहिँ यो हामीलाई जिम्मा दिएको छ। र यहाँनिर चाहिँ हामी रिफ्रेसमेन्टको लागि केरा, यो पानीहरू छ। र यहाँ हाम्रो क्लबका यहाँ मेम्बरहरू यहाँ बिहान 5 बजीदेखि नै यहाँनिर खटिरहेको छ। र अब यो लास्ट क्याटेगोरीको लागि चाहिँ यहाँनिर यहाँ भोलिन्टियर्सहरू बसिरहेको छ। र अहिले चाहिँ यो अघि बिहान 5 बजी छोडिएको 45 किलोमिटर रनर्सको यो प्रथम हुने चाहिँ यहाँनिर आइसक्यो। र अहिले चाहिँ 12 अनि 21 किलोमिटर्सको रनर्सहरू यहाँ फर्स्ट पोइन्टमा आइपुगिसकेको छ। दामी दामी। र हाम्रो गाउँका क्लबका, हाम्रो क्लबका नवज्योति परिवारका मेम्बरहरूले थप्पडी मारी प्रोत्साहन गरिरहेको छ यहाँनिर फर्स्ट पोइन्टमा। यहाँ रनर्सहरूले पानी खाइरहेको छ फर्स्ट पोइन्टमा। केरा बिस्किटहरू पनि छ भाइ। र यहाँनिर चाहिँ हाम्रो क्लबका मेम्बर निखिल भाइ, हाम्रो क्लबका मेम्बर अर्को भाइ अश्विन पनि यो फर्स्ट पोइन्ट क्रस गर्यो। सायद यो उकालो जाँदै गरेको चाहिँ लास्ट होला, लगभग आधा घन्टा भइसक्यो तलबाट स्टार्टिङ पोइन्टबाट छोडेको। र आधा घन्टामा चाहिँ यो फर्स्ट पोइन्टको चाहिँ लास्ट धावकहरू होला। यो चाहिँ फर्किँदै गरेको थाहा छैन कुन चाहिँ क्याटेगोरीको हो, 12 किन 21 हुन्छ, यो फर्स्ट हो। र लगभग 55 मिनट्समा चाहिँ हाम्रो क्लबका भाइ निखिल आइपुग्यो। र हाम्रो क्लबको सेकेन्ड रनर अश्विन पनि आइसक्यो लगभग 1 घन्टा पछि। र आज म्याराथनको सबैभन्दा सिनियर रनर 74 इयर्स पुगेको गङ्गामाया हाम्रा दिदी पनि जानुभयो। र अहिले चाहिँ हाम्रो यहाँ प्रेमुस भोटिया दाजु पनि आइपुग्नु भयो। यहाँ 21 किलोमिटरमा हाम्रो तोप्दे नाचु पनि आइपुग्नु भयो। दामी दामी तोप्दे नाचु दामी। म्याराथन रनर्सहरूको टी सर्टमा चाहिँ we are Gorkhas and proud to be Indians भनेर लेखेको रहेछ। आप किधर से?
मुंबई।
मुम्बई। यहाँ मुम्बईको रनर्स रहेछ।
Good going man, good going.
यो चाहिँ 12 किलोमिटरको पोइन्ट रहेछ। यो हाम्रो क्लब बसिरहेको चाहिँ 3 किलोमिटर्स फर्स्ट पोइन्ट थियो, यो चाहिँ सेकेन्ड पोइन्ट रहेछ 12 किलोमिटरको। र यो सेकेन्ड पोइन्ट पनि हो। यहाँ सेकेन्ड पोइन्टमा चाहिँ छुमिचेन युवा परिवार क्लबलाई जिम्मा दिएको रहेछ र उहाँहरूको चाहिँ यहाँनिर खानाहरू पनि बनिरहेको रहेछ। यो खानाहरू चाहिँ कसको लागि बनाएको? ए भोलिन्टियर्सहरूको लागि हो। ल सेकेन्ड पोइन्टको चाहिँ यस्तो रहेछ दृश्य।
कति किलोमिटरको फर्स्ट हो यो?
12 किलोमिटरको चाहिँ यहाँदेखि ब्याक रहेछ।
फर्स्ट आयो त अन्त कुन चाहिँ कति किलोमिटर यो? 42 त सक्यो होइन? त्यो मेरो त अन्त उयो फाप्रो कति गएर आएको कि के हो?
65 किलोमिटर्सको फर्स्ट रनर्स पनि आइसकेको छ। 45 क्याटेगोरीको बहिनी पनि आइपुग्यो। फर्स्ट होला है बहिनी। यहाँ दुईजना आइपुगेछ। यहाँ निखिल भाइ चाहिँ 12 किलोमिटर
टप 10मा
12 किलोमिटरको टप कतिमा आयो तिमी? टप 10मा आएछ निखिल भाइ चाहिँ। हाम्रो अश्विन चाहिँ Congratulation दुईजनालाई।
Top 20. Thank you.
र हाम्रो क्लबबाट दुईजना कुदेको थियो र दुईजनै 20 अनि टप 10मा आइपुगेछ र मेडल पनि दुईजनाले पाइकन घर पनि फर्किसकेको छ। मैले यही ग्राउन्डबाट ब्लग स्टार्ट गरेको थिएँ र त्यति बेला यो ग्राउन्ड ड्याममै मान्छेले भरिएको थियो। तर मैले फेरि यही ग्राउन्डबाट नै यो ब्लग एन्ड गर्दैछु। तर म्याराथन भएको चाहिँ हिजो थियो, तर म चाहिँ आज आइपुगेको छु फेरि यो ग्राउन्डमा। र मैले तपाईँलाई 65 को सम्म लास्ट चाहिँ देखाउन सकेँ, तर 90 किलोमिटर्स रन चाहिँ तपाईँलाई देखाउन सकिनँ, किनकि मेरो आफ्नो व्यक्तिगत कामले गर्दाखेरि म बाहिर जानु पर्यो र मैले लास्टको एन्डिङ चाहिँ देखाउन सकिनँ। त्यसको लागि तपाईँहरू समक्षमा म क्षमा माग्न चाहन्छु र सम्पूर्णलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होस् भन्दै यो ब्लग एन्ड गर्न चाहन्छु। र यो ब्लग एन्ड गर्दा गर्दै फेरि आज म ग्राउन्डमै आइपुगेको छु र यहाँदेखि म अर्को ब्लग लिएर तपाईँहरूको समक्षमा हाजिर हुनेछु भन्दै म आजको ब्लग यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।